40,000 थियो। हामीले यस आर्थिक वर्षमा 1 लाखसम्मको अनुमान गरेका छौँ। बचत निक्षेपबाट प्राप्त आम्दानीमा 36,41,693 भएको थियो र हामीले अब यस आर्थिक वर्षमा 50 लाख हुने अनुमान गरेका छौँ। कर्जा असुलीबाट 30,16,700 रुपियाँ हामीले गत आर्थिक वर्षमा कर्जा असुली गरेका थियौँ। यस वर्ष हामीले 60 लाख कर्जा असुली गर्ने लक्ष्य लिएका छौँ। यसै गरिकन ब्याजबाट, ऋण लगानीको ब्याजबाट हुने आम्दानीमा हाम्रो 6,63,362 रुपियाँ गत आर्थिक वर्षमा भएको थियो र यस आर्थिक वर्षमा हामीले अनुमानको रूपमा 13 लाख राखेका छौँ। ब्याजबाट भनेको ब्याज भनेको ब्याङ्क ब्याजबाट हाम्रो आम्दानी 592 रुपियाँ 54 पैसा रहेको छ र हामीले यस आर्थिक वर्षमा 10,000 अनुमान गरेका छौँ। प्रवेश शुल्कमा हामीले 1200 आम्दानी गरेका थियौँ र यस आर्थिक वर्षमा हामीले 2500को अनुमान गरेका छौँ। विलम्ब शुल्क हामीले 37,900 रुपियाँ प्राप्त गरेका थियौँ र यस आर्थिक वर्षमा हामीले यसलाई 1 लाखसम्म हुने अनुमान गरेका छौँ। निवेदन दस्तुरमा हामीले 3,000 प्राप्त गरेका थियौँ, यसमा हामीले 10,000सम्म हुने अनुमान गरेका छौँ। यसै गरिकन सेवा शुल्कमा 23,850 रुपियाँ हामीले गत आर्थिक वर्षमा आम्दानी प्राप्त गरेका थियौँ। यस वर्ष हामीले यसलाई 50,000सम्म हुने अनुमान गरेका छौँ। यसरी नै विविध आम्दानी हामीले 876 रुपियाँ 5 पैसा गरेका थियौँ। यस आर्थिक वर्षमा हामी यसलाई 10,000सम्म हुन सक्ने अनुमान गरेका छौँ र हाम्रो जम्मा गत आर्थिक वर्षमा हाम्रो आम्दानीतर्फ 75,66,174 रुपियाँ 59 पैसा थियो र यस आर्थिक वर्षमा हामीले यसलाई अनुमान 1,25,82,500 रुपियाँको हामीले अनुमान गरेका छौँ। यसै गरी खर्चतर्फतिर खर्चका शीर्षकहरूमा गत वर्षको दायित्व भुक्तानी गत आर्थिक वर्षमा हाम्रो 71,911 रुपियाँ थियो। यस आर्थिक वर्षमा हाम्रो 54,221 रुपियाँ रहेको छ। सेयर फिर्तामा हाम्रो गत आर्थिक वर्षमा 62,000 रहेको थियो। यस आर्थिक वर्षमा 1 लाखसम्म हुने अनुमान गरेका छौँ। कोष खर्च, लाभांश, सुरक्षित कोष पुँजी फिर्तामा हामीले 1,94,104 रुपियाँ रहेको छ। यस वर्ष हामीले 3 लाखसम्म हुने अनुमान गरेका छौँ। बचत फिर्तामा हाम्रो 36,93,763 रुपियाँ रहेको छ र यस वर्ष हामीले 49 लाखको अनुमान गरेका छौँ। कर्जा लगानीमा हामीले 24,40,000 गरेका थियौँ। यस आर्थिक वर्षमा हामीले 43,15,779 रुपियाँ हामीले राखेका छौँ। कर्मचारी तलबमा 3,19,000 खर्च भएको छ र यस आर्थिक वर्षमा हामीले 4,55,000को अनुमान गरेका छौँ। मस्टन्द खर्चमा हामीले 31,500 रुपियाँ गत आर्थिक वर्षमा भएको छ। यस आर्थिक वर्षमा हामीले यसलाई 35,000 छुट्याएका छौँ। घर भाडामा हाम्रो गत आर्थिक वर्षमा 24,000 भएको थियो। यसपालि पनि हामीले त्यसलाई 24,000 नै अनुमान गरेका छौँ। साधारण सभा खर्चमा हाम्रो 40,400 रुपियाँ भएको थियो। यस वर्ष हामीले यसलाई 50,000 अनुमान गरेका छौँ। बैठक भत्तामा हाम्रो 24,570 रुपियाँ खर्च भएको थियो र यस आर्थिक वर्षमा हामीले यसलाई 25,000को अनुमान गरेका छौँ। व्यवसाय करमा हामीले 3180 रुपियाँ अनुमान खर्च भएको छ। यस आर्थिक वर्षमा हामीले यसलाई 3500 रुपियाँ अनुमान गरेका छौँ। विविध खर्चमा 9,012 रुपियाँ भएको छ। यस वर्ष 10,000 हुने अनुमान गरेका छौँ। बचतमा ब्याज खर्च हामीले 3,48,278 रुपियाँ हामीले खर्च भएको देखिन्छ गत आर्थिक वर्षमा। यस आर्थिक वर्षमा हामीले 60,000को अनुमान गरेका छौँ। बचत कोषमा 15,000 खर्च भएको थियो। यस वर्षमा हामीले 15,000 अनुमान गरेका छौँ। यसो गरिकन हाम्रो जम्मा गत आर्थिक वर्षमा खर्च भएको 75,66,174 रुपियाँ 57 पैसा थियो भनेको यस आर्थिक वर्षमा हामीले 1,25,82,500 रुपियाँ खर्च हुने अनुमान गरेका छौँ।
संस्थालाई माया गरेर यो सहकारी संस्थालाई फलाउन फुलाउन यस क्षेत्रमा स्थापित गर्न योगदान गर्नुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू, तपाईँहरू वार्षिक साधारण सभामा हुनुहुन्छ। हाम्रोमा चलन के छ भने साधारण सभामा केही नबोल्ने अनि बाहिर गएपछि सहकारीले केही दिएन, के गरौँ के गरौँ, खोइ के के गरे अध्यक्षले, हामीलाई त थाहा पनि छैन भन्ने परम्परा छ। जोसुकैको जान्नेले होस् चाहे नजान्ने होस्, तर सहकारीको साधारण सभा भनेको तपाईँहरूले नीति बनाउने हो। तपाईँहरूले बनाएको नीति अनुसार सञ्चालक समितिले रेखदेख व्यवस्थापन गर्ने हो। यो सेवामूलक संस्था हो। यहाँ कर्मचारीहरूले पारिश्रमिक पाउँछन्। तपाईँहरूले आज अलिअलि पुग्यो भने यो साधारण सभाको खातामा तपाईँहरूको पैसा जम्मा हुन्छ। संस्थाको आम्दानी कति गरेको छ त्यही अनुसार हुन्छ। त्यस कारणले सहकारी भनेको हामी सबै मिलेर सहकार्य गरेर चलाउने हो। अप्ठ्यारो पर्दा साहु महाजनकामा महँगो ब्याजलाई नियन्त्रण गर्न सहकार्यको माध्यमबाट धेरैजनाले मिलेर चलाएको संस्था नै सहकारी हो। त्यस कारणले सहकार्य गर्न तपाईँहरूको योगदान यहाँ सबै वरिपरि ढुकुरपानीको यस विशेष गरेर अलिकति दुम्सेतिरको साथीहरू र विशेष ढुकुरपानी शान्ति चोक र ढुकुरपानी स्कुलदेखि उँभोको सबैजना हुनुहुन्छ। वयोवृद्धहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, महिलाहरू बढी हुनुहुन्छ। अघि यहाँ प्रतिवेदनमा पनि आएको थियो। त्यस कारणले हाम्रो दमक नगरपालिका वार्ड नम्बर 3 मा निकैवटा सहकारी छन् र उपभोक्ता सहकारी यो रोहिणी हो र 9 वर्षमा प्रवेश गरेकोमा यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामीले पनि काबेली साना किसान कृषि सहकारी संस्था त्यहाँ आमचोकमा चलाएका छौँ। त्यसको पनि धेरैजना सदस्य हुन्छ। तपाईँहरू कृषिमा काम गर्छ, त्यसले यसले उपभोक्ता क्षेत्रमा काम गर्छ। अर्को हङ्से दुम्से दुग्ध छ, अर्को मानसरोवर छ, त्यो पनि कृषि क्षेत्रमा काम गरिरहेको छ। र यसरी यी सहकारीहरू अरू सहकारीहरू मेचीका, अर्को यो मनतिर अर्को एउटा नयाँ बनिएको छ अहिले कर्णाली सहकारीको यो शाखा हो। यसको केन्द्रीय कार्यालय टाढा छ, पर छ। यसको सञ्चालक को छ देखाएको छैन, चिनेको छैन। तपाईँ हामी सदस्य छौँ होला, म चाहिँ छैन सदस्य, किनभने त्यहाँको अध्यक्ष भएको नाताले। त्यस कारणले सहकारी विशेष गरेर आफ्नो गाउँमा स्थापित गर्ने हो, आफ्नो गाउँको विकास गर्ने हो। यहाँ सबै साथीहरू मेचीको सञ्चालक समिति तपाईँ पुग्न सक्नुहुन्छ, यहाँ त पुग्न सक्नुहुन्छ। मेचीमा सञ्चालक समितिमा पुग्नै ठुलो मेहनत गर्नुपर्छ। शाखा छन् लगभग झापा र मोरङमा सबै ठाउँमा। त्यस कारणले हाम्रो पैसा मेचीमा लाने होइन, यहीँ स्थापित गर्ने। सहकारी भनेको जानेका बुझेका स्थानीय व्यक्तिहरूले चलाउने। अब धेरै सहकारीहरू अहिले मुलुकमा ठुल्ठुला सहकारीहरूमा हिनामिना भएको, अडिट नभएको, त्यसको हिसाब किताब नराखिएको, पूर्व गृहमन्त्रीसम्म यसमा मुछिएका छन्। संसदमा ठुलो बहस चलेको छ। कानुनी प्रक्रियामा केही मान्छेहरू फरार छन्, केही मान्छेहरूलाई पक्रेर सरकारले कारवाही गरिरहेछ। त्यस कारणले सञ्चालक समिति सबै कुराको जवाफदेही हुनुपर्छ। सहकारीमा सदस्य बस्यो म त जान्दिनँ भन्न पाइँदैन। सहकारीमा राम्रो भयो भने सबैले नाफा पाउँछन्, बिग्रियो भने सञ्चालक समितिले दामासाईले तिर्नुपर्छ। सहकारी ऐनले त्यही भन्छ, दामासाईले तपाईँ समितिको सदस्यहरूले बेहोर्नुपर्छ, अरू अरू सदस्यहरूले, अरू साधारण सदस्यहरूले बेहोर्नु पर्दैन। नडराइकन पैसा जम्मा गर्नुहोस्। नारद मुनि सर जस्तो अध्यक्ष हुनुहुन्छ, 5-7 बिघा जग्गाको मालिक हुनुहुन्छ, यो संस्था बिग्रिँदैन, एकदम ढुक्कले पैसा जम्मा गर्दा हुन्छ। म यो कुरा नजिकैको छिमेकी सहकारीको अध्यक्षको नाताले पनि अनुरोध गर्न चाहन्छु। त्यस कारण यो अन्त अन्त पैसा लाने होइन, हाम्रै गाउँमा हाम्रो गाउँको पैसा यहीँ लगानी गर्ने, यहीँ बचत गर्ने, यहीँ निक्षेप राख्ने र यहीँ हामी चलाउने। यसको ब्याजदर धेरै पैसा भयो भने ब्याजदर घटाउन सकिन्छ। ब्याजदर भनेको पैसा धेरै भयो भने घट्ने हो। अहिले मुलुकमा आर्थिक मन्दीले गर्दा ब्याजदर पनि घटेको छ, लिने पनि घटेको छ, दिने पनि घटेको छ। त्यो कारणले सङ्कट छ। अन्त बिग्रियो भनेर हतार हतार सहकारीमा आएर अध्यक्षलाई व्यवस्थापकलाई टर्चर नदिनु होला। गाउँका सहकारी केही हुँदैन, बिग्रिँदैन। गाउँमा लगेको ऋण कहाँ भाग्नु र? जग्गा जमिन छ, यहाँ पेसा व्यवसाय छ, 50औं वर्षदेखि यहीँ बसेका मान्छेहरू हुनुहुन्छ। दुई दिन आएर थप्कन टापटिपेहरू नभएको हुनाले यी सहकारीहरू बिग्रिँदैनन् भन्ने प्रतिबद्धता जाहेर गर्दै र यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो 9औं वार्षिक साधारण सभामा मलाई पनि बोलाएर अतिथिको जिम्मेवारी दिनुभयो, बोलाउनु भयो। यसमा म नारद।
र आगामी 81 सालको वडाध्यक्ष सुरु भएको छ। यहाँ उपस्थित सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजय दशमीको शुभकामना र तपाईँहरू मार्फत सम्पूर्ण वडावासीहरूलाई शुभकामना पुर्याइदिन समेत अनुरोध गर्दै यस संस्थाको पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।